सो यो भिडियो चाहिँ मेरो रेगुलर भ्युअर्सको लागि होइन। सो तपाईहरु मेरो रेगुलर भ्युअर्स यदि हुनु भएछ भने चाहिँ अलरेडी म फर्स्टमा नै एपोलोजाइज चाहन्छु, सरी भन्न चाहन्छु। व्यक्तिलाई डेडिकेटेड गर्न चाहन्छु who are my haters, who are jealous from the my work, my profession, like internet marketing इन्डस्ट्रीमा सिन्स 2018बाट फुल टाइम जुन सङ्घर्ष गरिराखेको छु, स्ट्रगल गरिराखेको छु, and then after they came some time and के छ कसो छ टेक्स्ट गर्छन्, मेरो भ्यू वाच गर्छन्, राइट, एन्ड यो गर्छन् त्यो गर्छन्। सो एकदमै ब्याड वर्ड भन्न मन लाग्थ्यो त्यस्तो व्यक्तिलाई, तर यो भिडियोमा नभनौँ। सो त्यस्तो व्यक्तिलाई चाहिँ म डेडिकेट गर्न चाहन्छु। जिन्दगीमा केही पनि उखाड लाउन सकिराखेको छैन, जिन्दगीमा एउटा चाहिँ आफ्नो स्टार्टअप गर्नका लागि, नयाँ लर्निङको लागि 20-40 हजार जुगाड गर्न सकिराखेका छैनन्, राइट। त्यस्तो व्यक्तिलाई म डेडिकेटेड गर्न चाहन्छु, राइट। जिन्दगीमा केही गर्नु छ भने नि हेटर्स साथीहरू, you are the haters and who are you are the my hater friends भन्छु। जिन्दगीमा केही गर्नु छ भने नि जुगाड गर्न सिक्नुपर्छ। जिन्दगीमा केही गर्नु छ भने नि you have to like know better वेबाट चाहिँ के गर्ने, कुन के हो, के गरिराखेको छ भन्ने कुरा चाहिँ you have to know first. यत्तिकै आएर दुई चारवटा कमेन्ट लिभ गरेर नथिङ will happen bro, केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। So if you want to be like if you want to be in Simon Rai position, Simon राईको पोजिसनमा हुन चाहन्छौ भने फर्स्ट अफिलिएट मार्केटिङ इन्डस्ट्रीको बारेमा रिसर्च गरेर स्टडी गरेर त्यो लेभलमा तिमी पुग, and then after I respect you. If Simon राईको लेभलमा पुग्नु छ भने नि डिजिटल मार्केटिङ इन्डस्ट्रीमा तिमीले ठुलो रिसर्च र भयङ्कर चाहिँ डिजिटल मार्केटिङ इन्डस्ट्रीमा काम गरेको चाहिँ देखाऊ, I respect you. If तिमी साइमन राईको लेभलमा पुग्न चाहन्छौ भने नि ट्रेड गरेर चाहिँ ट्रेडिङ इन्डस्ट्रीमा तिम्रो सक्सेस त्यो लेभलको पुगेको चाहिँ तिमीले गरेर देखाऊ, and then I respect you haters, right? I respect you, and I also not hate you, I also love you then, right? So त्यो कारणले गर्दाखेरि दुई चारवटा एक दुईवटा तपाईँको चाहिँ पोस्ट हेरेर, एक दुईवटा चाहिँ 2-4 मिनटको भिडियो हेरेर you don't need to जज me what I am doing, what I am giving to the community. You don't need to judge me, right? कोही कोही मान्छेहरू विभिन्न प्रकारका हुन्छन् क्या, लाइक हुन्छ नि लट्स अफ पिपल, लाइक कस्तो कस्तो किसिमको हेटर्सहरू हुन्छन् भने नि they consume lots of my time, right? They take my time and everything they understand from the like side about everything, right? And then after at last what they said, I am sorry sir. Who said to you sorry? Right? You don't need to like तपाईले मलाई सरी भन्न जरुरी छैन के, like you are saying sorry for yourself, because you are not taking the right decision in your life, you are not taking action in your life. So many people, तपाईहरू है जो हेटर्सहरू हुनुहुन्छ नि, तपाईहरू जस्तो त कति आउँछन्। Every day is coming. Here I can show you like lots of people texting me every day in WhatsApp, right? So you don't need to come my program. मेरो प्रोग्राममा आउनुपर्छ भन्ने I don't call you haters, right? Go learn from somewhere, at least learn from somewhere and get something in internet industry. And I proud yourself. तिमीमा चाहिँ म प्राउड गर्नेछु and that at that moment. र चाहिँ आफ्नो जिन्दगीमा नि 20-40 हजार आफ्नो मेन्टरसिपको लागि, राइट मेन्टरसिपको लागि इन्टरनेट इन्डस्ट्रीमा अझै पनि तिमीले खर्च गर्न सक्ने छैनौ भने अथवा इन्भेस्ट गर्न सक्दैनौ भने you are the like worst person भन्छु क्या। You are the worst person. You don't need to give your money. I don't need your money. मलाई तिम्रो अथवा तपाईँको पैसा चाहिँदैन। You don't need your money. I don't need your money. पैसा चाहिँदैन तिम्रो। बट समवेयर कहीँ चाहिँ राम्रो मेन्टरसिपमा, राम्रो प्लेटफर्ममा, राम्रो ठाउँमा चाहिँ एफिलिएट मार्केटिङ सिक्नको लागि, डिजिटल मार्केटिङ अर ट्रेडिङ अर तपाईँको इ कमर्स अर सोसल मिडिया मोनिटाइजेसनको लागि चाहिँ इन्भेस्ट गर्न सक्दैनौ भने you are the worst person. बेकार छ। तपाईँको चाहिँ 15-20 वर्ष आफ्नो कलेज स्कुलमा बिताएको time or you are investing lakhs of money, त्यसको कुनै हुन्छ नि, त्यसको कुनै औचित्य छैन। न कि 20-40 हजार यो इसीमा राम्रो मेन्टरसिपमा फाल्नु, इन्भेस्ट गर्नु is more worth it than that भन्छु क्या, right? So if you are really passionate on that topic, जुगाड गर्न सिक है। जुगाड गर्न डिफ्रेन्ट वेजहरू हुन्छन्। How I started, I always telling my story. म कुनै चाहिँ like big family or rich family or तपाईँको चाहिँ लट्स अफ पैसा भएर स्टार्ट गरेको होइन। Many options there. If तिमीलाई केही कुराले रोकिराखेको छ भने जस्ट बहाना हो के, हुन्छ नि, लाइक मेरो साथीले दिएन अथवा चाहिँ हुन्छ नि मेरो फ्यामिलीमा यस्तो सपोर्ट छैन अरू मसँग यस्तो टुल्सहरू काम गर्नका लागि छैन। All of that is like bahana, procrastination, and that is stopping you that you don't know. तिमीलाई थाहा छैन क्या, त्यही कुराले तिमीलाई रोकिरहेछ र त्यही कुरा तिमीले आफैलाई थाहा छैन क्या। So that things making you away from your dreams, away from your career. So जुगाड गर्न सिक। Desire, you have to like हुन्छ नि, कुनै पनि कुरा स्टार्ट गर्नु अगाडि चाहिँ डिजायर, इच्छा शक्ति हुनुपर्छ क्या। Suppose let's see, let's think about it कि तिम्रो चाहिँ एकदमै नजिकको एकदमै क्लोज मान्छे, हार्टको मान्छे in the like serious position in the hospital and you need to like 1-2 lakh 5 lakh पैसा चाहिराखेको छ। How you manage to like survive that your close friend? कसरी चाहिँ त्यो क्लोज फ्रेन्डलाई सर्भाइभ गर्नको लागि चाहिँ पैसा जुगाड गर्छौ? Same thing goes with to start business क्या। तिमीलाई यति बिजनेसमा एकदमै प्यासनेट छ, एकदमै सिरियस छौ भने त्यो किसिमको प्यासनेट माया गर्न, आफ्नो एकदमै क्लोजेस्ट पर्सनलाई माया गरेको जसरी चाहिँ माया गर्न चाहिँ सक्नुपर्छ क्या। And then you can only start your business bro or whatever, right? So कुनै पनि ह्युजली यहाँ चाहिँ तपाईँको चाहिँ 20-50 लाख खनाउनु आवश्यक छैन। Just learn, just give the time, right? That's it. So त्यो कारणले गर्दाखेरि what I said to you guys is भन्दाखेरि don't beg sorry. मलाई सरी भन्नु पर्दैन, beg yourself sorry. So don't. अर्को कुरा के भन्छु भने नि, लाइक हुन्छ नि, लट्स अफ अपर्च्युनिटी छैन, यान छैन, त्यो छैन, वो छैन। That is the reason you bro, that is the reason you, right? So everything, सबै कुरा कहाँ सेटअप भएर हुन्छ? You have to create opportunities on your way. आफूले अपर्च्युनिटिज, कति कुराहरू अपर्च्युनिटी क्रिएट गर्ने हो के। अपर्च्युनिटी क्रिएट भएको छैन भने अपर्च्युनिटी क्रिएट गर्नलाई अप्सन्सहरू दिने हो के, राइट? सो जब चाहिँ अप्सनहरू, अपर्च्युनिटीहरू क्रिएट आफ्नो आफ्नो लागि पनि गर्न सक्छौ नि, एन्ड then अरूको लागि पनि अपर्च्युनिटिज क्रिएट गर्न सक्छौ, सकिन्छ, right? That should be the mindset bro. So त्यो कारणले गर्दाखेरि लट्स अफ त्यही नै हो, टेक्स्टहरू आइराखेको हुन्छ। Also here as well, like हुन्छ नि, लास्ट 2-3 मन्थ्स अराउन्डमा तपाईँको चाहिँ मोर देन 2100 2200 बढीले तपाईँको चाहिँ मसँग बिजनेस गरिराख्नु भएको छ। Like they are going through on it है, texting me like lots of टेक्स्टहरू every day आइ नै राखेको हुन्छ, right? So lots of WhatsApp म्यासेजहरू, definitely lots of म्यासेजेसहरू आउँछन्, right? Here comes, right? So तिमी भनेको नि वान अफ those people. अनि I don't think and I don't say you to do business with me. I don't want to tell you, right? I don't want to like भनिराख्नु मलाई इम्पोर्टेन्ट छैन। Just do it, do it in internet marketing इन्डस्ट्रीमा। अनि डाइरेक्ट कामहरू कतिले खोज्ने बुझ्ने गर्छन्। If you don't learn like internet मार्केटिङको केही ई नै थाहा छैन, अफिलिएट मार्केटिङको ए थाहा छैन, डी डिजिटल मार्केटिङको डी थाहा छैन, ट्रेडिङको टी थाहा छैन भने how you do the trade, how you do the affiliate marketing, how you do the digital marketing? Go learn bro, go learn. यतिकै डक्टर चाहिँ डाइरेक्टली सुई घोप्न गइँदैन क्या, 15-20 वर्षको मेहनत पश्चात चाहिँ डक्टर बन्ने हो क्या।
Same thing with the